नमस्कार, जागिरको खोजीमा हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म नछुटाइ हेर्नुहोला। हामीले जागिर नलगाई अगाडि सर्भिस चार्ज, फर्म चार्ज कुनै पैसा लिँदैनौँ। तत्कालै बसन्तपुरको लागि खाने बस्ने सहित वेटर प्लस बारिस्टा गर्ने भाइ चाहियो। तलब 16,000 रुपियाँ रहेको छ। खाने बस्नेको सुविधा रहेको छ। वेटर प्लस बारिस्टाको काम गर्न इच्छुक 20-22 वर्षको भाइ खाने बस्ने सहित कोही हुनुहुन्छ भने बसन्तपुरको एउटा क्याफेलाई भोलिबाटै काम गर्ने गरी चाहिएको छ। यस्तै गरेर असनको जुत्ता पसलको लागि सेल्स बोय भाइ चाहियो। पसलमा काम गर्ने, पहिले जुत्ता पसलमै काम गरेको हुनुपर्छ। तलब 15,000, खाना र खाजा दुइटैको सुविधा रहेको छ। कोही भाइहरू असन आसपास बस्नुहुन्छ र जुत्ता पसलमा काम गर्न इच्छुक हुनुहुन्छ र तपाईहरूसँग जुत्ता पसलमा काम गरेको एक्सपिरियन्स छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर भक्तपुर गोदामको लागि दुईजना हेल्पर चाहियो, एकै ठाउँमा गोदाममा काम गर्ने। तलब 15,000 रुपियाँ रहेको छ। खाने बस्ने राम्रो सुविधा रहेको छ। खाने बस्ने सहित भक्तपुर राधे राधेमा रहेको गोदाममा हेल्परको काम गर्न इच्छुक दुईजना कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बसन्धराको वाटर प्रुफिङ कम्पनीको लागि हेल्पर चाहियो, पुरुष कर्मचारी 3 जना, तलब 18,000 रुपियाँ रहेको छ। समय 9 बजीदेखि 5 बजीसम्म रहेको छ। शनिबार छुट्टी रहेको छ। यदि तपाईँहरू वाटर प्रुफिङ कम्पनीमा हेल्परको काम गर्न इच्छुक हुनुहुन्छ र बसन्धरा आसपास बस्नुहुन्छ भने बसन्धराको वाटर प्रुफिङ कम्पनीलाई एकै ठाउँमा 3 जना पुरुष कर्मचारी चाहिएको छ। तलब 18,000, 9 बजीदेखि 5 बजीसम्म ड्युटी, शनिबार छुट्टी रहेको छ। र यस्तै गरेर सोल्ठी मोडमा रहेको सोल्ठी होटल नजिकै बुढा बुवालाई हेरचाह गर्ने पुरुष कर्मचारी चाहियो। एक हप्ता डे र एक हप्ता नाइट रहेको छ। तलब 17,000 रुपियाँ रहेको छ। बुढा बुवा त्यस्तो धेरै बिरामी हुनुहुन्न, खालि उहाँलाई साथी चाहिने भएकोले डे र नाइट गरेर दुइटै सिफ्टमा काम गर्नुपर्छ, एक एक हप्ता चेन्ज गर्दै 17,000 तलबमा। एकजना नाइटमा हुनुहुन्छ अहिले, अहिले चाहिँ डेमा गर्ने खालको चाहियो र पछि नाइटमा सिफ्ट हुन्छ। र यस्तै गरेर सामाकोसीको ट्राभल एजेन्सीको लागि टिकेटिङको काम गर्ने एक्सपिरियन्स बहिनी चाहियो। तलब 25,000 रहेको छ। ट्राभल एजेन्सीमा कतै काम गरेको एक्सपिरियन्स बहिनीहरू हुनुहुन्छ भने सामाकोसी बस पार्क आसपास बस्नेले तुरुन्तै सम्पर्क गर्नुहोला। सामाकोसीमा रहेको एक ट्राभल एजेन्सीलाई पहिले काम गरेको अनुभवी टिकेटिङको काम गर्ने बहिनी स्टाफ चाहिएको हुँदा इच्छुकले सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर चस्मा घडी पसलको लागि दरबार मार्गमा एकजना सेल्स गर्ल बहिनी चाहियो। तलब 14,000, समय 10 बजीदेखि 7 बजीसम्म, महिनाको दुईटा छुट्टी रहेको छ। चस्मा घडी पसलमा सेल्स गर्लको काम गर्न इच्छुक बहिनीहरूले सम्पर्क गर्नुहोला, दरबार मार्ग आसपास बस्नेले। र यस्तै गरेर बस पार्कको आयुर्वेदिक पसलको लागि पसलमा बस्ने, सामानहरू डिस्प्ले गर्ने र इन्ट्री गर्ने र बिलहरू बनाउने बहिनी चाहियो, कम्प्युटर नलेज भएको। समय 9 बजीदेखि 5 बजीसम्म, शनिबार छुट्टी, खाजाको सुविधा। काम सिकुन्जेली तलब 12,000, काम सिकिसकेपछि तुरुन्तै 15,000 हुन्छ। बस पार्कको आयुर्वेदिक पसललाई कोही सामानहरू डिस्प्ले गर्ने, बिलहरू बनाउन सक्ने, कम्प्युटर नलेज भएको बहिनी हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ, काम बाँकी सिकाइदिनुहुन्छ। र यस्तै गरेर बसन्धराको लागि मोमो सेन्टरलाई मोमो तताउने भाइ चाहिएको छ, मात्रै मोमो तताउने काम हो। 15,000 तलब, समय 10 बजीदेखि 8 बजीसम्म, खाना खाजाको सुविधा रहेको छ। बसन्धराको मोमो सेन्टरलाई मोमो तताउने दुईजना भाइहरू चाहिएको हुँदा 15,000 तलबमा 10 बजीदेखि 6 बजीसम्म, सरी 8 बजीसम्म काम गर्न इच्छुक हुनुहुन्छ भने बसन्धराको एउटा मोमो पसललाई चाहिँ मोमो तताउने हेल्पर भाइहरू चाहिएको छ। र यस्तै गरेर कुक चाहियो थापाथलीको लागि, क्यान्टिनको कुक चाहिएको हो। तलब 20,000 रुपियाँ रहेको छ, खाने बस्नेको सुविधा रहेको छ। थापाथलीको हस्पिटलमा क्यान्टिनमा खाने बस्ने सहित कुक काम गर्न इच्छुक हुनुहुन्छ र मोमो, समोसा, परौठा बनाउन आउँछ, नेपाली दाल भात तरकारी बनाउन आउँछ भने 20,000 तलब, खाने बस्ने सुविधा, क्यान्टिनको लागि कुक चाहियो थापाथलीमा। यस्तै गरेर 32 पुतली फ्रन्टलाइन हस्पिटल नजिकै बिहान 3 घन्टा घरको काम गर्ने महिला चाहियो। 3 घन्टाको तलब 8,000 रुपियाँ रहेको छ। पुरानो बानेश्वर 32 पुतली आसपास बस्ने, फ्रन्टलाइन हस्पिटल पछाडि 3 घन्टा बिहानको टाइममा घरको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर ब्युटी पार्लरको लागि ब्युटिसियन बहिनी चाहियो धापासीमा, तलब 15,000 भन्दा माथि रहेको छ काम हेरेर। समय 10 बजीदेखि 7 बजीसम्म रहेको छ। ब्युटी पार्लरमा ब्युटिसियनको काम गर्न इच्छुक बसन्धरा धापासी बस्ने कोही बहिनीहरू हुनुहुन्छ भने काम हेरेर 15 देखि 25 हजारसम्म तलब, खाजाको सुविधा, हप्ताको एक दिन छुट्टी, समय 10 बजीदेखि 6 बजीसम्म रहेको छ। र यस्तै गरेर थेरापी सेन्टरको लागि, कोरियन थेरापी सेन्टरको लागि बिरामीहरूलाई मिसिन चलाउन सिकाउने बहिनीहरू चाहियो। पहिले काम सिकाइदिनुहुन्छ हजुरहरूलाई र हजुरहरूले चाहिँ त्यहाँ थेरापी गर्न आएका बिरामीहरूलाई थेरापी कसरी गर्ने भनेर सिकाउनु पर्नेछ। पहिले तपाईँहरूलाई सिकाउनुहुन्छ र तपाईँहरूले चाहिँ बिरामीहरूलाई सिकाउनु पर्ने हुन्छ। कोरियन थेरापी सेन्टरको लागि वनस्थली खरिबोटमा 3जना बहिनीहरू चाहियो एकै ठाउँमा। समय 7 बजीदेखि 4 बजीसम्म, खाना र खाजा दुइटैको सुविधा, हप्ताको एक दिन छुट्टी, तलब 14,000 रहेको छ। वनस्थली खरिबोटको कोरियन थेरापी सेन्टरमा काम गर्न इच्छुक कोही बहिनीहरू त्यो नजिक बस्नुहुन्छ भने काम सिकाएर काम लगाउनुहुन्छ। काम सिक्न गएको दिनबाट नै स्यालेरी सुरु हुन्छ। र यस्तै गरेर बबल टी आइसक्रिम पसलको लागि पाटनमा एकजना बहिनी चाहियो। काम सिकुन्जेली 13,000 तलब, काम सिकेपछि तलब बढ्छ। यस्तै गरेर बसन्तपुरको लागि एकजना भाइ अथवा बहिनी चाहियो बबल टी आइसक्रिम पसलकै लागि, 13,000 तलब, काम सिकेपछि स्यालेरी बढ्छ। र यस्तै गरेर बानेश्वरको लागि बबल टी आइसक्रिम पसलको लागि सेल्सम्यान चाहियो, काम सिकाइदिनुहुन्छ, काम सिकेपछि 15,000 हुन्छ, अहिले 13,500 रुपियाँ तलब रहेको छ। यो तिनै ठाउँमा बबल टी आइसक्रिम पसलमा भाइ बहिनी चाहिएको छ। उहाँहरूको लागि खाजाको सुविधा छ, हप्ताको एक दिन छुट्टी छ र समय चाहिँ 9 घन्टा चल्छ। 9 बजीदेखि 7 बजीसम्म गए नि हुन्छ, या चाहिँ 12 बजीदेखि बेलुका 9 बजीसम्म गरे नि हुन्छ। पाटनको मङ्गल बजार आसपास बस्ने, बसन्तपुर आसपास बस्ने र बानेश्वर आसपास बस्ने भाइ बहिनीले तुरुन्तै सम्पर्क गर्नुहोला। भाइ बहिनी हुन्छ, बहिनी भए नि हुन्छ। बसन्तपुर र बानेश्वरमा, पाटनको मङ्गल बजारमा चाहिँ बहिनी नै चाहिएको छ। र यस्तै गरेर टिचिङ हस्पिटल नजिकै थकाली रेस्टुरेन्टको लागि बोइज वेटर चाहियो, खाने बस्ने सहित, हप्ताको एक दिन छुट्टी पनि रहेको छ। तलब 12,000 सुरुमा, दोस्रो महिनाबाट 15,000 हुन्छ। हप्ताको एक दिन छुट्टी दिएर खाना बस्न दिएर 12,000 तलब सुरुमा, दोस्रो महिनाबाट 15,000 रुपियाँ रहेको छ। र यस्तै गरेर खाने बस्ने सहित चक्रपथ बाँसबारीको लागि वेटर चाहियो, 15,000 तलब, खाने बस्नेको सुविधा रहेको छ। यस्तै गरेर थापाथली A1 television नजिकै घरको काम गर्ने महिला चाहियो, 9 बजीदेखि 5 बजीसम्म, तलब 15,000, हप्ताको एक दिन छुट्टी, खाजाको सुविधा रहेको छ। थापाथली AP1 टेलिभिजनको कार्यालय आसपास बस्ने या युएन पार्क आसपास बस्ने घरको काम गर्न इच्छुक 9 बजीदेखि 5 बजीसम्म कोही महिला दिदीबहिनी हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला। 15,000 तलब, शनिबार छुट्टी, खाजाको सुविधा। र यस्तै गरेर सामाकोसीको लागि बिहान 7 बजीदेखि 3 बजीसम्म 8 घन्टा घरको काम गर्ने महिला कर्मचारी चाहियो। 8 घन्टाको 15,000 तलब, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। सामाकोसी आसपास बस्ने र बिहानको 7 बजीदेखि 3 बजीसम्म 8 घन्टा घरको काम गर्ने कोही हुनुहुन्छ भने 8 घन्टाको 15,000 तलब, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। र यस्तै गरेर गोलफुटारको लागि 9 बजीदेखि 5 बजीसम्म घरको काम गर्ने महिला कर्मचारी चाहियो। 17,000 रुपियाँ तलब रहेको छ, शनिबार छुट्टी रहेको छ। 9 बजीदेखि 5 बजीसम्म घरको काम गर्न इच्छुक गोलफुट्टा र हात्तीगौडा आसपास कोही हुनुहुन्छ भने अलि पहिले काम गरेको 28-30 वर्षको बहिनी चाहियो। तलब चाहिँ 17,000 रुपियाँ रहेको छ। यस्तै गरेर अनामनगरको लागि 11 बजीदेखि 5 बजीसम्म घरको काम गर्ने महिला चाहियो। 11 बजीदेखि 5 बजीसम्म घरको काम गर्नेलाई तलब 15,000 रुपियाँ रहेको छ, हप्ताको एक दिन छुट्टी रहेको छ। अनामनगर आसपास बस्ने कोही घरको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर बालुवाटारको लागि 9 बजीदेखि 5 बजीसम्म घरको काम गर्ने महिला चाहियो। 16,000 रुपियाँ तलब, शनिबार छुट्टी रहेको छ। बालुवाटार आसपास बस्ने घरको काम गर्ने महिलाले तुरुन्तै सम्पर्क गर्नुहोला। यस्तै गरेर कपुरधाराको लागि 9 बजीदेखि 5 बजीसम्म घरको काम गर्ने महिला कर्मचारी चाहियो। 16,000 तलब, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। कपुरधारा आसपास बस्ने घरको काम गर्ने महिलाले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ।
र यस्तै गरेर खाने बस्ने सहित घरायसी काम गर्ने महिला कर्मचारी चाहियो। दुईजना श्रीमान श्रीमती मात्रै भएको घरमा 15,000 तलब, चारजना परिवार भएको घरमा कपनको लागि 20,000 रुपियाँ तलब र पाँचजना परिवार भएको घरमा नारायणथानको लागि 20,000 रुपियाँ तलब रहेको छ। खाने बस्ने सहित घरको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर मोमो चाउमिन बनाउन जान्ने कुक हेल्पर चाहियो। चक्रपथको लागि एकजना 15,000 तलब, खाने बस्ने सुविधा। बसन्धराको लागि मोमो चाउमिन बनाउन जान्ने कुक हेल्पर चाहियो, 15,000 तलब, खाने बस्ने सुविधा। धरहरा नजिकै सुनधाराको लागि खाने बस्ने सहित कुक हेल्परको काम गर्ने भाइ चाहियो, 15,000 तलब, खाने बस्ने सुविधा। र यस्तै गरेर नेपाली फास्टफुड अलराउन्डर खाना बनाउने कुक चाहियो, 25,000 रुपियाँ तलब। तन्दुरी नान हान्न जान्ने, करीहरू बनाउन जान्ने कुक चाहियो, तलब 25,000। र नेपाली नर्मल खाना बनाउने कुक चाहियो बसपार्कको लागि, 20,000 रुपियाँ तलब। यस्तै धेरै डिमान्डहरू हामीसँग, यस्तो धेरै जागिरहरू हामीसँग छँदैछन्। सम्पूर्ण जबको बारेमा बुझेर काम गर्न इच्छुक हुनुहुन्छ भने स्क्रिनमा दिएको।